मासुमा मिसा भन्दा धरी मिसाउँदैन, तर फेरि मिसायो भने चाहिँ खान्छ। मलाई हो मन नपर्ने चाहिँ हो क्या। Hello everyone, welcome and welcome back to my channel Bhai's Vlog। स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि म फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु होइन। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू आजको भिडियो कस्तो हुनेछ। सो हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ होला। कि हेरिसक्नुभयो, हेरिसक्यो भने ठिक छ। अनि म चाहिँ बिहान उठेर लुगासुगा धुने कार्यक्रम हुँदैछ। सरसफाइ त बस्नु पऱ्यो, सरसफाइ बसेर मात्र हुँदैन, लुगासुगा पनि धुनु पऱ्यो। त्यही लुगा चाहिँ यहाँ धुने कार्यक्रम हुँदैछ क्या साथीहरू मेरो होइन। अनि आजको भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला। थाहा पाएको राम्रो, ए अँ यस्तो हुँदो रहेछ है अँ भन्ने हुन्छ नि त। ल के साथीहरू, लुगासुगा पनि मजाले धोइसक्यो है। देख्छ भने चाहिँ आमामामा सबै धोइसक्यो लुगासुगा पनि। ओह, अनि यो साथीहरू हाम्रो भात पकाउने भाँडा तपाईँहरूले देख्नुभएको होला होइन। यो चाहिँ यो बिग्रेको छ क्या, यो ज्याक जोड्ने। अनि यो बत्ती पनि बल्दैन क्या यतापट्टिको, यो पनि बनाउनु जानुपर्ने छ है। थाकेँ साथीहरू, केही खाएको छैन। कति बज्छ? 1:44, 2 बज्न आँटिसक्यो। आमा के गर्नु, केही पकाएर खाऊँ कि? अहिले केही खाँदिनँ, अहिले म खाजासाजा खान्छु, मेरो काम छ। यहाँ एउटा पेन्ट छ, सिलाउनु जानुपर्ने छ यार। चेन बिग्रेको अस्ति भनेको थिएँ नि, यो बनाउनु पर्ने छ। त्यो राइस कुकर बनाउनु पर्ने छ। आमामामा काम त कति हो कति कसम साथीहरू, घरको काम यति धेरै हुन्छ यति धेरै हुन्छ भन्नु मात्र सजिलो छ। बिचरा छोरी मान्छेहरूले कसरी गर्छ यार। राइट साथीहरू कति बजिसक्यो थाहा छ? 2:30 भइसक्यो। आमामा मलाई चाहिँ अहिले यहाँ ठिक्क खानु मन थिएन क्या, खासै भोक लागेको थिएन। अनि बिस्कुट खाँदै बसेको थिएँ, अस्ति बुढीले ल्याइदिएको बिस्कुट खाँदै बस्दै थिएँ। बुढीले ट्याक्क फोन गर्यो, म यो ठाउँमा पुगेँ है भनेर। अनि मासु भात खाएको खाँदै मलाई फोन गर्यो, भिडियो देखेँ, भोक लागिहाल्यो। मलाई चाहिँ फेरि हतपतै भोक लाग्दैन क्या। अनि जब खाएको देखेँ भने, अनि भिडियोतिर खाएको देखेँ भने, यसरी लाइभ अगाडि मासु देख्यो भने मात्र भोक लाग्छ क्या। सो भोक लागिसक्यो, त्यही भएर चाहिँ अब म चाहिँ यहाँ मेरो यहाँ पनि मासु छ होइन। अब त्यो मासु चाहिँ तपाईँहरूलाई भन्दिनँ, एकछिनमा देखाइहाल्छु। अहिले म सागसब्जी पनि किन्ने गएको, सागसब्जी पनि खानु पऱ्यो नि। मासुले गर्दाखेरि बानी बिग्रिसक्यो यार, मासु बिना त भोकै नलाग्ने भइसक्यो नि। आमामामा फेरि अरूले मलाई पकाएर दियो भने चाहिँ म चाहिँ चिप्ले भेन्डी बाहेक अरू सबै तरकारीसँग भात खाइदिन्छु, तर आफूले पकायो भने चाहिँ मलाई मासु नै चाहियो क्या। त्यही भएर हो मेरो चाहिँ बिग्रेको बानी बिग्रेको, अब के गर्ने हो त, अब यस्तै छ होइन। त्यही भएर म सुधार्नुको लागि चाहिँ बस सागसब्जी लिन जाँदैछु। ल साथीहरू, मैले चाहिँ उयोहरू बनाउनु दिइरहेको छु होइन। अनि सब्जी लिएर आएको छु, के के भन्नु देख्न सक्नुहुन्छ, फर्सी, सिमी, काउली। के पकाएर मैले?
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कोबी र आलु पकाउँछु अहिले म, कि त सिमी र आलु दुइटामा एउटा पकाउँछु, खानु त पऱ्यो नि त। कोबी खाम कि सिमी खाम भयो, तर म कोबी खान्छु, कोबी आलु कोबी। साइडमा अर्को सब्जी पनि छ, तपाईँहरूलाई अहिले म भन्दिनँ। अस्तिले हेर्नु नि केटाहरू मासु त अब कति छ नि त, बोटुको भरि मासुहरू थियो होइन, यो नखाने क्या, अनि रिस उठ्दैन नि केटाहरू साथीभाइहरू पनि। माइक्रो अब जे छ त्यही खाइदिएको भए त कति आफूलाई पनि रमाइलो हुन्छ नि होइन। मासु चाहिँ आमामा पोका पारेर कता कता फ्रिजमा राखेको हुन्छु पकाएर है, झिकालेर साफसुफ। ओ यो हेर्नु नि, मासुमा मिसा भन्दा धरी मिसाउँदैन, तर फेरि मिसायो भने चाहिँ खान्छ। मलाई हो मन नपर्ने चाहिँ हो क्या, के गर्ने हो त अब माइक्रो बस मान्छे बना भनेको टक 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 टक। यो फुलकोपीहरू काट्दाखेरि पहिला सानो सानोमा मामुहरूले काट्दाखेरि यो बिचको हुन्छ नि, यो माग्थ्यौँ क्या, बिचको दिनु ल बिचको दिनु ल, कस्तो मिठो हुन्थ्यो यार, अहिले पनि मिठो छ। नाइस। यति भयो। अब यसमा आलु मिसाउँछु म, आलु र काउली ठिक छ। यस्तो लामो लामै काट्नु पऱ्यो, फेरि नपाक्नु सक्ला। देख्न सक्नुहुन्छ, आलु र काउली भयो। अब यसलाई टक्क धोएर पकाउने हो। यहाँ काम हुँदैछ भातको। यहाँ मासु छ क्या, मासु छ, मासु के को मासु एकछिनमा देखाउँछु ल। भात पाक्यो एकचोटिमा, नाइस भात पाक्यो, भेरी गुड, भेरी गुड। भात पाक्यो। अब पकाउनु पर्ने मैले के यहाँ छ ए, अनि यहाँ छ अर्को मासु। यसलाई चाहिँ म यो भात खुवाउनु चोर्छु अनि कुकरमा हालेर मसला ससला हालेर सबै एकैचोटि सुप बनाइन्छ। तेल त यति रहेछ साथीहरू। खास चाहिँ सुँगुरको बोसो खाइन्थ्यो। यहाँ कति दिन भइसक्यो यहाँ खासै मासुहरू नखाएको, घरमा खाए पनि कुखुराको त्यस्तै त्यस्तै भइरहेको छ। त्यही भएर सुँगुरको बोसो पनि सफा चढे भयो साथीहरू। अनि तेल यति रहेछ, अब यति तेल हालेर पकाउनु पर्यो। मैले केटाहरूलाई भन्छु सुँगुरको मासु हुँदा तेलहरू नहाल्ने यताउता भन्छु, ए तेल हालेर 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 क्या, न त धेरै मासु, हामी धेरै मासु खाइन्छ नि त, मासुमा धेरै तेल लाग्छ त भन्नु त केटाहरू क्या। अब अहिले चाहिएको बेला खोइ त भेजिटेबल पकाउँदा हो नि त तेल चाहिने त। अनि हामी बेसी सुँगुरको मासु खान्छ, सुँगुरको मासुमा कहाँ तेल चाहिन्छ त होइन। अब यति थोरै तेलमा भए पनि पकाउँछु म, ठिक छ। ल त नुन मजाले सर्यो। हेर्नै हेर्नु, सागसब्जी पनि खान्छु म। ल है साथीहरू, तेल नभएपछि यसरी पानी हालेर पकाउनु पर्छ। दामी, ए मिठो भइहाल्छ नि मायाको सब्जी भयो त। भोक लागेलाई कस्तो कस्तो चिज त मिठो हुन्छ होइन। यहाँ छ नि त हौ साइडमै। पाकिसक्यो आलु र कोपी। अलिक अलिक सुक्खा सुक्खा भएको छ। अब किन भएको भन्दाखेरि तेल थिएन, तपाईँलाई थाहा भएकै कुरा होला। टक्कै मासु चाहिँ सिटी लगाइरहेको छु मैले, खै अलिक सिटी लागोस्, 4 सिटी 5 सिटी जस्तो लागोस्। यो चाहिँ लोकल कुखुरा क्या, यो अस्ति ल्याएको, यो खानै पाएको छैन। यहाँ अरू मासुहरू पनि धेरै थियो नि त, केटाहरू यो मासु हुँदा मात्र खान्छ, अरू त देख्नु भयो नि कुहाएर फालेको। अनि के गर्ने हो त अब यस्तो भएपछि। आमामा साथीहरू, कति बजिसक्यो थाहा छ? 3 बजेर 53 मिनट गइसक्यो बा। तपाईँहरूलाई घडी यहाँ देखिँदैन क्या, कुरो फेरि गिद्दीकै देख्नुभयो, देख्नुभयो है। सो अनि अब यहाँ काम भइसकेको जस्तो छ। आमामामा। दामी भयो ल। नुन अलिक लागेन। ठिक छ। पानी हाल्ने अलिकति होइन, म चाहिँ यति खानुपर्छ जस्तो छ। अलिक नुन लागेको छैन। ल साथीहरू, देख्न सक्नुहुन्छ फुलकोपी, आलु, अनि त्यसपछि यता छ मेनी। बहुत मिठो।
आमामा साथीहरू, यस्तो दामी भएको छ, नर्मल अर्ग्यानिक, तेल सेल केही पनि हालेन, मसला ससला त्यति नै हो। ल ओके साथीहरू, अब टक्क खानासाना खान्छु, त्यसपछि हेरौँ के हुन्छ है। किनभने भर्खर त भिडियो सुरु गरेको, खासै कतै पनि जानु पाएको छैन, केही पनि भएको छैन नि त। त्यही भएर अब तपाईँहरूलाई यसो हल्का हल्का फुल्का भए पनि बोलाउँदै गर्ने, ए यसको भिडियो आएछ भन्ने चाहिँ, त्यही भएर हल्का खाएको मात्र देखाएको। अब धेरै खाएको देखायो भने मुकबाङै भइहाल्यो नि आएको होइन। ल ओके साथीहरू, अब खान्छु ओर्छु, एकछिन भेट्नुपर्छ। ल म चाहिँ यहाँ मेरो पेनमा चेन लगाउँदैछु साथीहरू होइन। उहाँले चाहिँ अलिकति कान सुन्नु हुँदैन रहेछ क्या। दामी लगाइदिनु हुँदो रहेछ यार उहाँले यार।